मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको।
श्यामको रङ लगाउनु पर्यो, ईश्वरको रङ लगाउनु पर्यो, प्रभुको रङ लगाउनु पर्यो, अरू रङ सामान्य रङ हुन्छ। यही हो भागवत धर्म। के कायेन वाचा के भने यो काय भनेको शरीर, मन भनेको मन, वचन भनेको वचन। मेरो महाराज त्यति मात्र होइन, इन्द्रिय भनेको इन्द्रिय, स्वभाव भनेको स्वभाव भई पुर्याउने कुरा। तर के त्यति मेरो इन्द्रियले, मेरो मनले, मेरो भावले, मेरो चिन्तनले, मेरो सोचले, मेरो कर्मले जहाँ जहाँ जे जे कर्म गरे पनि नारायण यति समर्पयते, स्वयं नारायण भगवानलाई मेरो अर्पण छ। यही हो भागवत धर्म। के भने यो भने म केही जान्दिनँ, म भगवानको दास हो, म भगवानको अंश हो, म जीवात्मा हो, म मुक्तात्मा हो, म प्रशान्तात्मा हो, म दिव्य चैतन्य सत्ता हो, म केही जान्दिनँ, ईश्वरको अंश हो। ईश्वरले मलाई ईश्वर बोध गर्नका लागि खटाएको हो, मनुष्य बनाएर पठाएको हो। त्यही भएर मैले गरेका कर्म सबै ईश्वरीय कर्म हुन्। जे जे कर्म गरे पनि नारायण भगवानलाई समर्पण गर्छु। मैले कर्तुम अकर्तुम अन्यथा कर्तुम जे जे जीवनमा गरे पनि भगवान नारायणमा समर्पण। मेरो जीवनको अभिलाषा यही हो, मेरो जीवनको आकांक्षा यही हो, मेरो जीवनको समर्पण भनेको यही हो। यही हो भागवत धर्म सज्जनहरू। यहाँ जति भट्ट्याए पनि, जति ठुलो कुरा गरे पनि, जति जहाँ जहाँ पुगे पनि काम छैन। भागवत धर्म के हो त भन्दा तपाईँले गरेका कर्म सबै भगवानमा अर्पण गर्ने। त्यही भएर त गीतामा कृष्णले के भन्नुभएको छ? ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना। यो अन्न पनि ब्रह्म हो, खाएको पनि ब्रह्म हो, पकाउने अग्नि पनि ब्रह्म हो, पकाउने भाँडो पनि ब्रह्म हो, म खाने पनि भोक्ता पनि ब्रह्म हो, यो जीवात्मा शक्ति पनि ब्रह्म हो, यो शरीर देह पनि ब्रह्म हो, यो स्थूल पनि ब्रह्म हो, सूक्ष्म पनि ब्रह्म हो, कारण पनि ब्रह्म हो। अनि यसको उपादान कारण सहित यो परब्रह्मको स्रोत, यो चैतन्य सत्ता पनि ब्रह्ममय छ। त्यही भएर ब्रह्मभन्दा भिन्न संसारमा केही छैन। ईश्वर पनि ब्रह्ममय, म पनि ब्रह्ममय, म पनि राममय, संसार पनि राममय। यो जसले यो मन भाव भजन गाएर होइन, अन्तर्हृदयबाट संसार राममय छ, संसार हरिमय छ, संसार ब्रह्ममय छ। जसले मनमा भाव अभ्युदय गर्छ भने भागवत धर्म भनेको त्यही हो। हरिराम यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। राधे हरि।
हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। है सारा संसार हरिको, म पनि हरिको, हे सारा संसार हरिको, म पनि हरिको।
जय बोलो श्री हरि भगवानको।
जय हो।
अब भागवत धर्ममा सबभन्दा बुझ्नै पर्ने, बसिहालौँ, यो नबुझी हुँदैन, एउटा शब्द पनि छुट्यो भने छुट्छ। हाम्रो चाहिँ रामचन्द्रजी 11 वर्ष हामीले पठाएर बाइबल अध्ययन गरेर त्यहाँ कुरा बुझेर परमेश्वरको अदालतमा वेद र बाइबल भन्ने पुस्तक लेख्ने हाम्रो मित्र रामचन्द्र ढकालजी आउनु भएको छ, उहाँलाई पनि सम्मान गरौँ। त्यो किताब खोजी खोजी पढ्नुहोला, चाहिने कुरा छन् त्यहाँ। मानव अधिकार कर्मी, आदरणीय अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी, म सबैलाई चिन्दिनँ, शुभ नाम तुलसी थापाज्यू, सँगै ढोन्डीराज नेउपानेज्यू, र यो अभियानमा वास्तवमा जिउँदो इतिहास हुनुहुन्छ अर्जुन लामिछाने, जसले गौरी भन्ने पत्रिका निरन्तर प्रकाशित गरेर आध्यात्मिक भाव जागृत गर्न अत्यन्तै अतुलनीय अद्वितीय योगदान दिनुभएको छ। उहाँलाई हार्दिक सम्मान छ। सज्जनहरू, अब फेरि कथा प्रसङ्ग। भागवत धर्म भक्तको लक्षण भने के? What is the symptom of the devotee? भक्तको लक्षण भने के? ध्यान दिएर सुन्नुहोस्, एकदम गहन कुरा छ। भागवतको एकादश स्कन्धको दोस्रो र तेस्रो अध्याय हेर्नुहोस्। मैले प्रमाणविहीन केही कुरा पनि बोलेको छैन। विज्ञानका कुरा गरे पनि म प्रमाणकै कुरा गर्छु, अध्यात्मका कुरा गरे पनि म प्रमाणकै कुरा गर्छु। मेरो अध्ययनले दिएको कुरा हो यो। अध्ययन नभइकन व्यक्ति महान बन्दैन, अध्ययन नभइकन व्यक्ति ज्ञानी बन्दैन, ढोङ रचेर व्यक्ति महान बन्दैन। त्यही भएर भागवतले के भनेको छ? भागवत ढोङको विरोध गर्छ, पाखण्डको विरोध गर्छ, देखावटी कुराको विरोध गर्छ। भागवत भक्त त एक्लै हिँड्ने हो। के भन्छ भागवतले? यहाँ ध्यान दिएर सुन्नुहोस्, कस्तो लक्षण छ। What is the symptom of the devotee to get the access, to get the enlightenment? परमात्मा बोध गर्ने चाहिँ भक्तको लक्षण के हो? तपाईँ कुन कोटिको भक्त हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला। सुन्नुहोस् है त। अर्चयामि हरय पूजाम एव श्रद्धये हते न तद् भक्तेषु चान्येषु सभक्त प्राकृत स्मृत। जसले टीका मात्रै लगाउँछ, पहिरन लगाउँछ, रङ्गी बिरङ्गी पहिरन लगाउँछ, अनि गएर ईश्वर सेवा गरे जस्तो नाटक गर्छ, पूजा गरे जस्तो गर्छ, संसारलाई देखाउँछ, बोलाउँछ, त्यो चाहिँ सबैभन्दा निम्न कोटिको भक्त हो, त्यसको मुक्ति सम्भव छैन। भागवत एकादश स्कन्धको दोस्रो अध्यायको 47औं श्लोक मैले प्रमाण दिएर बोलेको छु। त्यो भक्तको लक्षण होइन। दोस्रो कस्तो कोटि, कुन कोटिको हुन्छ? त्यही भएर भगवानको भक्त अध्यात्ममा देखावटी हुँदैन क्या। पहिरनले अध्यात्मवादी हुने होइन, टीकाले अध्यात्मवादी हुने होइन, ठुलो हुल हुजतले अध्यात्मवादी हुने होइन, या धेरै चेला चपेटा बनाएर अध्यात्मवादी हुने होइन। के हो त? ध्यान दिएर सुन्नुहोस्। ईश्वरी तदधीनेषु बालिशेषु दिशसु च प्रेम मैत्री कृपा पक्ष य करोति मध्यम। मध्यम कोटिको भक्त के हुन्छ? दुखीलाई सेवा गर्ने, अज्ञानीलाई कृपा गर्ने, भगवानमा द्वेष गर्ने व्यक्तिलाई घृणा गर्ने, ईश्वर नमान्ने व्यक्तिप्रतिको अनास्था गर्ने, त्यसलाई चाहिँ पर्गेल्ने, घृणा गर्ने, भगवत प्रेम गर्ने, पूजा गरे यस्तो गर्ने, साधना गरे यस्तो पनि गर्ने, सत्वगुण चाहिँ भएको आफ्नो कर्म पनि गर्ने, त्यो कोटिको भक्त चाहिँ मध्यम कोटिको भक्त, त्यो भक्त पनि मुक्त हुँदैन। त्यस्तो चाहिँ मध्यम कोटिको भक्त। अब उत्तम कोटिको भक्त भनेको what is the symptom of the sublime devotee to access, to get the enlightenment? के हो त उच्च कोटिको भक्त भने? सबभन्दा सर्वोच्च भक्त भने के?
मैले भन्दैछु, यहाँ अन्य गुरुहरू पनि हुनुहोला, सुन्ने वाचक वाचिकाहरू पनि हुनुहोला, ध्यान दिएर सुन्नुहोस्। के हो उच्च कोटिको भक्त भने भागवतले भनेको प्रमाण, सर्वभूतेषु य पश्यति भगवत भावमात्मनः भूतानि भगवत्यात्मन् यस भागवतोत्तमः। जसले हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, उठ्दा पनि, बस्दा पनि, सुत्दा पनि, काम गर्दा पनि, जुनसुकै कर्म गर्दा पनि हर पल हर क्षण ईश्वरभन्दा भिन्न नसोच्ने, आफूलाई एक्लै हिँड्ने, एक्लै यात्रा गर्ने, मन बनेर रमाउने, भित्रभित्रै ईश्वरको बोध गर्ने, भित्रभित्रै यात्रा गर्ने, भित्रभित्रै आध्यात्मिक आनन्द लिने, हर पल हर क्षण परमात्माको बोध गर्ने, ईश्वरभन्दा आफूलाई भिन्न नसोच्ने, मन्दिर गए पनि त्यो भावमा कमी नहुने, घर बस्दा पनि त्यो भावमा कमी नहुने, न्यूनाधिकताबाट रहित भनेको छ भागवतले। न्यूनाधिकताबाट रहित भनेको के हो भने न्यून र अधिकताबाट रहित भनेको धेरै र थोरै। यो चाहिँ भगवानको मन्दिर हो, भगवानको वास छ, यो चाहिँ पशुपतिनाथ हो, यो चाहिँ भगवान बस्छन्, यो चाहिँ पाइखाना हो, यो चाहिँ भगवान बस्दैनन् होइन। सबैतिर अटल स्थिर रूपमा साम्यावस्थाको बोध भएर भगवत भक्तिको उदय गर्ने र भगवानको सबैतिर दर्शन गर्न सक्ने, हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि सबैतिर परमात्माको बोध गर्ने, जे गर्दा पनि ईश्वरभन्दा आफूलाई भिन्न नसोच्ने, त्यो भक्त नै सर्वोच्च भक्त हो, त्यो भक्त नै मुक्तिको हकदार भक्त हो, त्यो भक्त नै सबैभन्दा उच्च कोटिको भक्त हो। त्यही भएर तपाईँ ईश्वरी बन्नुहोस्। राम तपाईँ हो, कृष्ण तपाईँ हो, शिव तपाईँ हो, गुरु तपाईँ हो, महागुरु तपाईँ हो, शास्त्र तपाईँ हो। तपाईँले शास्त्र पढ्ने होइन, आफूलाई पढ्नुहोस्। तपाईँले गुरुको कुरा सुन्ने होइन, आफूलाई ध्यान दिनुहोस्। तपाईँले अरूलाई पढ्ने होइन, आफूलाई ध्यान दिनुहोस्। अध्यात्म मार्ग भनेको यही हो। यो विषयमा नेपालको विश्वको मै हुँ भन्ने गुरु आएर मसँग चाहिँ विवाद गर्न सक्छ भने I am ready to challenge him or her. यही हो मलाई वेदले दिएको सिद्धान्त, यही हो मलाई वेदले पढाएको पाठ, यही हो मैले चाहिँ उपनिषद पढेको चाहिँ सार, यही हो मैले गीता पढेको सार, यही हो मेरो 18 वर्षको मेहनतले प्राप्त गरेको अनुभूति र मेरो साधनाले दिएको निष्कर्ष हो। यो मेरो बनावटी कुरा होइन सज्जनहरू, सच्चा गुरुले दिने कुरा यति हो। त्यही भएर सबभन्दा ठुलो कुरो तपाईँले आफूलाई चिन्नुहोस्, तपाईँ नै ईश्वर हो, यति सोच्नुहोस् आजबाट। यही हो भक्ति भनेको, म ईश्वर हो। गीतामा पटक पटक भगवानले ममे वांशो जीवलोके जीवभूत सनातन, सबै चिज म हो है, त्यही सोचेर अगाडि बढ्यो भने अनि भक्तिको उदय हुन्छ भन्नुभएको छ। त्यति भन्दा भन्दै पनि हामीले सिकाउने काम गरेनौँ गुरुहरूले। अब एउटा प्रश्न यहाँनिर प्रश्न उब्जियो, परीक्षितले प्रश्न गर्नु भगवान्, उसो भए यो भगवत भक्ति हुन्छ, यसको समस्या भनेको के हो? यो भन्ने पनि जाने मैले ल, तर यसको समस्या के हो नि भगवान् भनेर सोद्धा, परस्य विष्णुरीशस्य मैना मपि मोहिनाम मायाम वेदितुमिच्छामो भगवन्तु न ब्रुवन्तु न। गजब गरेर हेर्नुहोस् है, संसारमा भगवत भक्तिको सबैभन्दा बाधा भनेको समस्या भनेको माया हो। माया भने के? छोराको माया, छोरीको माया, परिवारको माया, बन्धुवर्गको माया भन्नु होला, होइन। माया भनेको आवरण र विक्षेप जगाउने शक्ति हो। What is आवरण अनि what is विक्षेप? ध्यान दिएर सुन्नुहोस्, शब्द शब्द केलाउनुहोस्। यो आवरण ध्यान दिएर मलाई हेर्नुहोस्, सबैले मलाई हेर्नुहोस्। यो चाहिँ आवरण। आवरण भनेको ढाकिनु, पर्दा। आवरण मिन्स the ignorance, अज्ञानता, नजान्नु। त्यसलाई पञ्चक्लेशमा अविद्या भनेको छ शास्त्रीय मत अनुसार। अविद्या भने नपढे मान्छे भने होइन। अविद्या भनेको बोध नभएको अवस्था। जानकारी छ, बोध छैन। जानकारी र बोध भन्ने कुरा फरक कुरा सज्जनहरू।
त्यही भएर तपाईँ जानकार नबन्नुहोस्। जानकार व्यक्ति चाहिँ बाचालो हुन्छ, बोल्न सिपालु हुन्छ, तर ज्ञानी व्यक्ति आफूलाई बोध गर्छ, आफूतिर फर्कन्छ। त्यसैले आवरण भनेको ढाकिनु, मायाले ढाकिदिन्छ। गुरुले भन्नुन्जेल हो क्यारे जस्तो लाग्छ, घर गएपछि त्यो सबै बन्द हुन्छ। दोस्रो भनेको विक्षेप। विक्षेपको अर्थ के हो भने अङ्ग्रेजीमा आइदर अर भन्नुहुन्छ नि यार, आइदर अर, यहाँबाट एउटा चिज गयो, ध्यान भङ्ग भइरहेछ है सबैको, फेरि कोही गएपछि त्यतैतिर ध्यान गएको छ। यहाँबाट एउटा चिज गयो, आइदर क्याट अर डग, कुकुर हो कि बिरालो हो कि क्या हो क्या हो क्या हो क्या हो, दिग्भ्रमित हुने, त्यसलाई भनिन्छ विक्षेप। मायाले विक्षेप गरिदिन्छ, हो कि होइन कि गुरुले भन्दा हो जस्तो लाग्छ। एउटा भौतिकवादी नेताले गएर चाहिँ प्रवचन दियो भने होइन जस्तो लाग्छ, त्यही हो विक्षेप भने। त्यही भएर आवरण र विक्षेपबाट जब मुक्त हुन्छ अनि बढी मायाबाट मुक्त हुन्छ। छोराछोरीमा कर्तव्य निर्वाह नगर्ने भने होइन, गर्ने, त्यो गर्दा गर्दै ईश्वरसँग पनि जोडिने। यही हो जीवन पद्धति, यही हो धर्म कर्म, यही हो कर्मयोग। न कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। यही हो गीतामा कृष्णले भने, तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। यही हो कर्मयोग, यही हो गीतामा कृष्णले दिएको सार, यही हो थित प्रज्ञ भन्ने। एकपल्ट गीता अध्ययन गर्नुहोस्, थित प्रज्ञ भने के हो? मैले नयाँ नयाँ शब्द प्रयोग गरिरहेको छु, यो नयाँ शब्द होइन, यो वेदको शब्द हो। थित प्रज्ञ, भागवतले त्यसलाई भगवत भक्ति, भागवतले त्यसलाई भगवत भक्त भनेको छ। अब यसको लागि यो निराकरण गर्न के चाहिन्छ भन्दा, निराकरण गर्नका लागि सबभन्दा ठुलो चाहिँ गुरु चाहिन्छ। अब गुरु भनेको के हो? यहीँनिर आएको छ भागवत एकादश स्कन्धको 4 अध्यायमा हेर्नुहोस्, what is गुरु? के होला गुरु भने? गुरु भनेको आवरण होइन, गुरु भनेको पहिरन होइन। मलाई एकपटक दाङमा प्रवचन गरिरहेको थिएँ, मेरै कानले सुने, अनि मलाई हाम्रो भक्तको बिचरा उहाँहरूको दोष होइन, हाम्रो भक्तको चेतनाको स्तर कहाँ छ भन्ने कुरा मैले बोध गरेँ। दाङको कुनै ठाउँमा भाषण गर्दै थिएँ, हाम्रो भजन टोलीलाई पनि थाहा छ त्यो कुरा। विशाल जनमानस हुनुहुन्थ्यो दाङमा। अनि म बाटोमा हिँड्दै थिएँ, यस्तो पनि गुरु हुन्छ भन्नुभयो। अनि एउटाले सोध्यो किन भनेर, मैले कानले सुनिरहेको छु। गुरु भए त कानमा कुण्डल लगाउने, कपाल पाल्ने, केस बटार्ने, अनि अघि पछि गाड लिएर हिँड्ने, यस्तो पो गुरु हुन्छ त? यो टोपी लगाएर हिँड्ने नि गुरु हुन्छ? म छक्क परेँ। हामीले त्यही सिकायौँ, चन्दने निधारमा गुरु बन्न सिकायौँ, अघि पछि चेला चपेटा लिएर हिँड्ने गुरु बन्न सिकायौँ। अध्यात्मवादले त्यो भन्दैन। भौतिकवादमा असुरक्षाको महसुस हुने हो, अध्यात्मवादमा असुरक्षा भन्ने हुँदैन। ईश्वर छ मेरो, जे गर्छ ईश्वरले गर्छ, त्यही गर्ने हो गुरुले। त्यही भएर गुरु भनेको आवरण होइन। गुरु भनेको के हो त भन्दा गुरु भनेको अन्धकार, गुरु भनेको प्रकाश। अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रतिप्रकाश छरेर अँध्यारोबाट उज्यालोतर्फ परिलक्षित गर्ने। जीवनमा रुमल लिएको व्यक्तिलाई टुकी बाल्ने के? अँध्यारो कोठामा टुकी बाल्यो भने के हुन्छ? ए अहिले अँध्यारो किन नभएको भन्नुहोस् त, मलाई उत्तर दिनुहोस् त। अँध्यारो अहिले किन नभएको? अहिले चाहिँ अँध्यारो किन नभएको? किन नभएको अहिले यहाँ अँध्यारो? थापा सर भनिबक्नुहोस् त, अँध्यारो यहाँ किन नभएको अहिले? अँध्यारो किन भएन भने यहाँ लाइट बलिरहेछ। यति सजिलो उत्तर छ। यो लाइट बल्न छोडोस् त, अनि घाम डुबोस् त, अनि यहाँ अँध्यारो हुन्छ हुँदैन? यही छ अँध्यारो, घामले गर्दा उज्यालो भएको छ। यही छ अँध्यारो, लाइटले गर्दा उज्यालो भएको छ। त्यही भएर हामी भित्रै छ अँध्यारो, अनि हामी भित्रै छ उज्यालो। त्यो दियो बाल्ने कोसिस गरौँ, त्यही हो गुरुत्व भने। यहीँभित्र अज्ञानता छ, अज्ञानतालाई निराकरण गर्ने उपाय पनि आयोस्। अब भगवान कृष्णचन्द्र परमात्माले भन्नुभएको छ 24 गुरु ज्ञान के हो त? यसलाई कृपया मिडिया कर्मीहरूले पनि ध्यान दिएर यसलाई खिच्नु होला। मनोज, यसलाई कसैले लाइभ पनि गर्नु होला। 24 गुरु ज्ञान भने के हो, के हो त गुरु ज्ञान भन्ने विषयमा अब म एकछिनपछि उत्तर दिन्छु। जहाँ भगवान कृष्णचन्द्र परमात्माले उद्धवजीलाई दिएको ज्ञान, जहाँ चाहिँ दत्तात्रेय स्वामीले अवधूत ब्रह्मज्ञानीले राजा यदुलाई दिएको ज्ञान। ध्येयं सदा परिभवग्न मविष्टदोहं तीर्थास्पदं शिवरिञ्चिरुतं शरण्यं वृत्तार्थिं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्तज सुरिव सीतराज्य लक्ष्मं धर्मिष्ठ आर्य वचसा यदगादरण्यं मायामृगं दैत्यव सीतमन्नु धावते वन्दे महापुरुषते चरणारविन्दम। यी अनन्तम अनन्तानन्त परमात्मन हजुरको चरणमा सदैव मेरो भाव समर्पित होस्। हजुर नै महागुरु हुनुहुन्छ, हजुर नै मेरो मार्गदर्शक हुनुहुन्छ, हजुर नै मेरो जीवन पद्धतिको आधार हुनुहुन्छ, हजुर नै मलाई मुक्तिको मार्गमा परिलक्षित गर्नुभएको छ। यस्ता परब्रह्मलाई मेरो सदैव कोटि कोटि प्रणाम छ। त्यही भएर परब्रह्म भनेको आकृति होइन, परब्रह्म भनेको विग्रह होइन या मूर्ति होइन। परब्रह्म भनेको तपाईभित्रको ऊर्जा हो, तपाईभित्रको शक्ति हो। जहाँ यहाँ बोलिरहेको छु नि म अहिले, त्यो बोलिरहने शक्ति कहाँबाट आयो? त्यो परब्रह्मले दियो। त्यही हो शक्ति, त्यही हो ईश्वर। त्यही भएर ईश्वर भनेको तपाईँ हो, ईश्वर भनेको म हो, ईश्वर भनेको ब्रह्माण्डीय ऊर्जा हो। त्यो ऊर्जालाई आफूतिर खिच्नु, त्यहीबाट मुक्त हुनु, मुक्तिको द्वार भनेको यही हो। अब गुरु ज्ञान के हो भन्ने विषयमा आउने अध्यायबाट महाराज परीक्षितलाई शुकदेव स्वामीले 24 गुरु सम्बन्धी बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवानको।
के दाताको नाम छ भन्नुहोस्।
हरि
15 मिनट मात्रै यहाँहरूको समय हामी लिन्छौँ।
बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। यति बेला नारायण प्रसाद भट्टराई र सुमित्रा भट्टराई उहाँले 21,101 दान अर्पण गर्नुभएको छ।
मुनाफा काठमाडौँबाट जोरदार ताली बजाइदिनु होला र सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सर्वजित खड्का हुनुहुन्छ, स्वर्गीय समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै दमक झापाबाट 5100 दान अर्पण गर्नुभएको छ। कृपया सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। त्यसै गरी जम्बवती बर्तौला हुनुहुन्छ, स्वर्गीय होमनाथ शिवाकोटीको स्मृतिमा 25,100 अर्पण गरेर उहाँ मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला र सम्मान ग्रहण गर्न कृपया मञ्चमा आइदिबक्सिएला। तुलसी थापा हुनुहुन्छ, 5005 भवन निर्माण सहयोगार्थ काठमाडौँबाट सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको। यति बेला एउटा सानो नाकमा लगाउने टुक्की, के भन्छ, फुली भन्छ होइन, नाकमा लगाउने फुली भेटिएको छ, आमाको हुनसक्छ, यो अलि पुरानो सुन हो।
यस्तो हो कोश बाबु।
हजुर हजुर गुरुदेव,
यो चाहिँ फुली पाएको आमा हराएको सूचना हो। यो
यो फुली पाएको आमा हराएको कति मिलेको फेरि फुलीले आमा खोजेको छ।
5 मिनटभित्रमा आमा आउनुभयो भने आउनुभयो, नभए मानव सेवा फाउन्डेसनमा दान।
त्यसो त उहाँको इच्छा होइन भने गुरुदेव हामीले 5 दिनबाट तिलहरी भेटिरहेछ भनेका भनेछौँ, आउनु भएको छैन। 5 दिनबाट लकेट भेटिरहेछ, 10 दिनबाट के अरे 8 दिनबाट भनेका भनेछ, आउनु भएको छैन। विशेष सम्मान छ, हामीले चाहिँ सुरक्षित राखेका छौँ सामग्रीहरू। यो फुली पनि सुरक्षित छ, कृपया आइदिनु होला होइन, फुली लिएर गइदिनु होला, जसको हो पहिचान गरेर रमाइदिनुहोस्।
ल एउटा भगवत भक्तिमा भगवान नाम सङ्कीर्तनमा एकपल्ट फेरि झुमौँ अनि गुरु ज्ञान लिएर जाउँ।
जय हो। ल विपिन दाई यो राखिदिबक्सियोस्, हजुरको हातमा छ सबै सुनहरू है। हरिओम बोल भक्तवत्सल भगवानको।
जय हो।
ल नाचो, हाम्रो सन्तोषजी मिठो भजन गाउँदै हुनुहुन्छ। जय हो, साह्रै मिठो स्वर, साह्रै मिठो आवाज। गुरुदेवसँगै अस्ट्रेलियासम्म पुग्नुभयो। अब सुन्दैछु चाँडै युएसतिरको यात्रा पनि प्रारम्भ हुँदैछ अरे होइन। विशेष सम्मान छ यो टोलीमा। अब त्यति बेला यसो मिलेछ भने हामी पनि जान्छौँ जस्तो छ फेरि। जय हो भक्तवत्सल भगवानको विशेष सम्मान र मिठो स्वर, मिठो आवाजमा मिठो भजन सन्तोष छेत्रीबाट।
के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो
के आयो धर्म कर्म हरायो, केले यस्तो गरायो।
जमाना,
के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
के आयो
जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। जय हो हरि बोल।
सबैले। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो
के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो, गरायो है।
ए औँसी पुण्य एकादशी दुवादशी भोले, औँसी पुण्य
आहा एकादशी द्वादशी भूले,
मठ मन्दिर धाउने छाडे, ए अन्त अन्तै डुले, केले यस्तो गरायो।
आहा के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो। के आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
के
आयो जमाना, धर्म कर्म हरायो, केले यस्तो गरायो।
जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो? के आयो जमाना धर्म कर्म हरायो, केले यस्तो गरायो गरायो हरे।
ए न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली,
न त राम्रो व्यवहार गर्छन्, न त मिठो बोली,
जोगिएरै हिँड्नै गाह्रो भयो आज भोलि, मान्छे यस्तै भयो कि।
कठै
के आयो जमाना कलियुगला हो कि,
मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि?
के आयो जमाना
कलियुगला हो कि, मान्छे यस्तै भयो कि?
के आयो जमाना
कलियुगला हो कि, मान्छे यस्तै भयो कि? हरि बोल।
के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि?
के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? हे भगवान, के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि? के आयो जमाना कलियुगला हो कि, मान्छे यस्तै भयो कि, भयो कि? हरि।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैया।